नमस्कार, कार्यक्रम विशेषमा तपाईलाई स्वागत छ। म कार्यक्रम सञ्चालक महेश पाण्डे। यतिखेर मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको छ भाइ रबिन भट्टले। कार्यक्रम विशेष यतिखेर तपाईँ अभियान टेलिभिजनमा हेर्दै हुनुहुन्छ र रेडियो अर्पण 104.5 मेगाहर्जमा यो कार्यक्रम सुन्दै हुनुहुन्छ। हामीले विशेष कार्यक्रममा विशेष विशेष परिस्थितिमा रहेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई नै तपाईँको माझमा जोड्ने गर्छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ चिकित्सा क्षेत्रसँग सम्बन्धित रहेर र तपाईँले धेरै नै सुनेको नाम हुनसक्छ डाक्टर ढुण्डीराज पौडेल। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ र खास गरी उहाँको बारेमा जानकारी गराउँदाखेरि उहाँ धेरै सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्छ। चिकित्सा क्षेत्र त उहाँको आफ्नो पेसा नै रह्यो, विधा नै रह्यो। त्यस लगत्तै पनि उहाँ विभिन्न सामाजिक क्षेत्रहरू जस्तो रोटरी क्लब अफ रत्नगरको अध्यक्ष समेत हुनुहुन्छ र नेपाल मेडिकल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, वीर अस्पतालका प्राध्यापक हुनुहुन्छ, त्यस्तै गरी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ पनि हुनुहुन्छ। आज हामी उहाँसँग समग्रमा चिकित्सा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र चितवनमा खास गरी चितवनलाई मेडिकल सिटी भनिराख्दाखेरि यो सम्भावना कतिको उहाँले देख्नुहुन्छ त, यही विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ अभियान टेलिभिजन अनि रेडियो अर्पणको विशेष कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
खास गरी तपाईँ यो चिकित्सा क्षेत्रमा लागिराख्दाखेरि कतिको सन्तुष्ट आफैलाई पाइराख्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ यो पेसाप्रति?
हजुर, जुन एउटा चिकित्सक बन्ने उद्देश्यका साथ हिजो मेहनत गरियो, प्रतिस्पर्धामा उत्रियो, प्रवेश परीक्षाहरू दिइयो, पास गरियो, त्यसका चाहिँ खुड्किलाहरू जुन हुन्छन् त्यसका रिक्वायर्ड खुड्किलाहरू चाहिँ पार गर्दै यहाँसम्म आइपुग्यो। यस अर्थमा हिजो एउटा विद्यालयमा बसेर सामान्य विद्यालयमा पढेको मान्छे आज यो रूपमा स्थापित हुँदा त सन्तोष हुन्छ नै, र आफूले एउटा अहिले वरिष्ठ चिकित्सक अथवा वीर अस्पतालको नाक कान घाँटी विभागको प्रमुख हैसियतले भूमिका निर्वाह गर्दा त सन्तुष्ट हुन्छ नै, तर त्यसबाहेक सन्तुष्ट आफूमा मात्रै सीमित रहँदो रहेनछ। मुलुकको समग्र चिकित्सा क्षेत्र देख्दाखेरि मैले चाहेर पनि गर्न नसक्ने, एउटा चिकित्सकले चाहेर पनि गर्न नसक्ने जुन अवस्थाहरू, जुन विडम्बनाहरू छन्, जसलाई देख्दा लाचार पनि बन्नुपर्ने हुन्छ यदा कदा, अब त्यो देख्दा चाहिँ आत्मसन्तोष हुँदैन।
खास गरी अब यो डाक्टरी पेसा भने कस्तो पेसा जस्तो लाग्छ भने मलाई एकदमै महत्त्वपूर्ण, सँगसँगै अब यसमा विधा पनि देख्दिनँ क्या मैले, विधा हुन्छ जुन बेलामा पनि बिरामी आएपछि जानुपर्ने हुन्छ, कहिलेकाहीँ दिक्क लाग्दैन यो पेसामा किन लागेछु जस्तो लाग्छ, लाग्दैन डाक्टर साहब? यो मेरो प्राइभेट प्रश्न जस्तो।
मानिसको मन न हो, मन सधैँ एकनास त रहिरहन्न, स्वाभाविक रूपमा चाहिँ मान्छेको मनमा उतार चढाव, आरोह अवरोहहरू आउनु स्वाभाविक पनि हो। तर म के भन्दछु भने कुनै पनि व्यक्तिले कुनै पनि पेसालाई उसले रमाइलो पाराले, जस्तो सामान्य कुराले भने विद्यार्थीलाई हामीले पढ्नुपर्छ भनेर कर गर्छौँ नि, त्यो कर गरेर पढेको कुरा र यो मलाई चाहिँ इन्जोय गर्छु, मलाई इन्टरटेनमेन्टको रूपमा म हृदयदेखि नै चाहिँ एउटा रमाइलो पाराले चाहिँ नि म अध्ययन गर्छु भन्यो भनेदेखि चाहिँ त्यो अध्ययनै राम्रो हुन्छ। त्यसै गरिकन शिक्षालाई यो व्यस्तता हुनु, आफ्ना दैनिक कुराहरू छोडेर चाहिँ इमर्जेन्सी परेको बेलामा कुनै पनि बेला आफूलाई प्रस्तुत गर्न सक्ने, उपस्थित गराउन सक्ने, बिरामी सेवामा चाहिँ नि उपस्थित गराउन पर्ने जुन हाम्रो एउटा जुन कर्तव्य पनि हो, यसलाई रमाइलो पाराले मेरो चाहिँ एउटा अवसरको रूपमा मैले लिनुपर्दछ। तर यहाँले भने जस्तै गरी मेरो दैनिक कुराहरू कति कुरा छोडेर तिलाञ्जली दिनुपर्ने कुराहरू, इच्छा आकाङ्क्षाहरू छोड्नुपर्ने कुराहरू, ती कुराहरू त चाहिँ नै छँदैछन्, तर पनि एउटा त्यो हिसाबले मैले यसमा ग्रहण गरेको छु।
जस्तो अब डाक्टरी पेसासँगै विभिन्न सामाजिक संस्थाहरूमा पनि लागिराख्नु भएको छ, समय म्यानेज चाहिँ कसरी गर्नुहुन्छ त त्यसो भने?
यहाँले अत्यन्त मलाई चाहिँ यस्तो बेलामा प्रश्न सोध्नुभयो जुन बेलामा चाहिँ म अत्यन्त अहिले चाहिँ धेरै सङ्घ संस्थासँग व्यस्त छु। यहाँले भनिहाल्नु, म अहिले वीर अस्पतालको विभागीय प्रमुख छु, त्यहाँको प्रोफेसर छु, राष्ट्रिय बहिरोपन निवारण संस्थाको डाइरेक्टर पनि छु, अहिले म कोअर्डिनेसन गरिरहेको छु। त्यसै गरिकन अहिले नेपालमा यो बहिरोपन सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी त्यसको पनि म अर्गनाइजिङ सेक्रेटरी पनि छु, त्यहाँ मैले किनोट स्पिकरमा बोल्नुपर्ने छ। नेपाल चिकित्सा सङ्घको वरिष्ठ उपाध्यक्ष पनि छु, जसको लागि मैले अहिले राष्ट्रिय अधिवेशनमा भाग लिनुपर्नेछ। त्यसबाहेक चाहिँ मैले यहाँहरूको सबैको प्रेरणाले कलम चलाउने पनि गरेको छु। राष्ट्रिय स्तरका पत्र पत्रिकामा मेरो लेख्ने एउटा चाहिँ बानी, एउटा चाहिँ त्यो मेरो एउटा आफ्नो मान्छेको इन्ट्रेस्ट चाहना हुन्छ, सोख पनि हुन्छ, त्यतातिर मैले आफूलाई त्यसको साथसाथै यो मेरो जहाँ म हुर्केँ, जहाँ म चाहिँ पढेँ त्यो ठाउँको रोटरी क्लबको चाहिँ अध्यक्षको नाताले त्यसबाट धेरै कुराहरू गर्नुपर्ने, सामाजिक क्षेत्रमा चाहिँ निर्वाह गर्नुपर्ने धेरै दायित्वहरू त्यो मार्फत रहेछन्। यी धेरै चाहिँ जिम्मेवारीले गर्दाखेरि म अलिकति थिचेको जस्तो महसुस गर्छ, तर पनि यी कुराहरूलाई मैले चाहिँ समेटेर व्यवस्था गरेर अगाडि बढ्ने प्रयास गरेको चाहिँ छु।
खास गरी अहिले चिकित्सा क्षेत्रमा तपाईँ लागेको यो निकै लामो समय पनि भएको छ, तपाईँले जति समस्यालाई बुझ्नु भएको छ सायद अरूले कमै बुझ्नु भएको होला। त्यो हिसाबमा पनि खासमा अहिले वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा यो चिकित्सा क्षेत्रमा देखिएको खास समस्या चाहिँ के जस्तो लाग्छ डाक्टर साहब हजुरलाई?
खास समस्या के हो भने चिकित्सा भनेको अत्यन्त संवेदनशील पेसा हो, सेवा हो र संसारमा जहाँ पनि जब हामी एउटा लोकतान्त्रिक पद्धतिको कुरा गर्दछौँ अथवा लोक कल्याणका राज्यको कुरा गर्दछौँ अथवा लोकतान्त्रिक समाजवादको कुरा गर्छौँ, अझ विभिन्न चाहिँ साम्यवादी विचारधारा बोकेका कम्युनिस्टहरू पार्टीहरूले त अझै एउटा साम्यवाद ल्याउने, शिक्षा स्वास्थ्य जस्तो कुरा समग्र रूपमा चाहिँ सम्पूर्ण राष्ट्रियकरण गर्नुपर्छ भन्ने सिद्धान्त किसिमको छ, आफ्नो किसिमको चाहिँ एउटा सिद्धान्त छ। तर त्यो हुँदाहुँदै पनि नेपालमा चाहिँ संसदीय व्यवस्था लाग्यो, लोकतान्त्रिक समाजवादलाई अपनाएको नेपाली काङ्ग्रेसदेखि लिएर नेकपा एमाले अथवा माओवादी पार्टीहरू नेपालमा सत्तासीन रहेको अवस्था छ। यो अवस्थामा चाहिँ शिक्षा र स्वास्थ्य जस्ता अत्यन्त संवेदनशील विषयहरूमा, जनताका जीवनसँग गाँसिएका सवालहरूमा अथवा बाँच्नको लागि चाहिने अत्यन्त आधारभूत आवश्यकताहरू चाहिँ राज्यले पनि पुरा गर्नुपर्छ कि, शिक्षा र स्वास्थ्य जस्ता कुराहरूमा चाहिँ राज्यले बढी आफ्नो चाहिँ पकडमा राख्नुपर्छ कि, अथवा जनताको शिक्षा र स्वास्थ्यको सवाललाई राज्यले पनि ग्रहण गर्नुपर्छ कि, त्यो राष्ट्रको दायित्व र जिम्मेवारी हो कि जस्तो मलाई लाग्दछ। र त्यसमा चाहिँ त्यो हुँदाहुँदै पनि हामीले जे सोचेका थियौँ, जुन चाहिँ आस्था बोकेको थियो, त त्यो अनुसार त भएन। तर त्यसको ठिक विपरीत राज्य एकदमै कमजोर रहेको अवस्था हो। शिक्षा र स्वास्थ्यका सवालमा राज्य अत्यन्त कमजोर रहेको अवस्था हो। राज्यभन्दा पनि निजी संस्थाहरूको भरमा चाहिँ शिक्षा र स्वास्थ्यका सवालहरू टिकेको अवस्था रह्यो। त्यसले गर्दा के रहिदियो भनेदेखि हुने मान्छेहरू, सक्षम मान्छेहरू, कुनै तरिकाले चाहिँ आर्थिक उपार्जन गर्न सक्ने मान्छेहरूले त सहज रूपमा त्यो शिक्षा र स्वास्थ्य जस्ता सवालहरूलाई चाहिँ उनीहरूको लागि मुस्किल कुरा भएन, त्यो ग्रहण गर्न सक्ने भए, हासिल पनि गर्न सक्ने भए। तर एउटा निमुखा गरिब यो देशका चाहिँ 30% जनताहरू अत्यन्त विपन्न वर्गको अवस्था छ। मान्छेहरूलाई बाँच्नलाई गाह्रो कठिन भएर देशमा स्वदेशमा निरुपाय भएर विदेशमा दर दर भड्किरहनु पर्ने अवस्था छ। यस्तो बेलामा चाहिँ नि यो निजीकरणले मात्रै हुँदैन, राज्यले चाहिँ नि त्यस्ता व्यक्तिहरूको लागि न्यूनतम चाहिँ नि अर्थात् आधारभूत आवश्यकताहरू, शिक्षा स्वास्थ्य सवालहरूमा चाहिँ राज्यले चाहिँ जिम्मा लिनु पर्दछ कि जस्तो मलाई लाग्दछ। र त्यो हुन नसकेको अवस्था रह्यो। त्यसैले गर्दाखेरि अहिले विभिन्न कुराहरू यो प्रसङ्ग आउला। अहिले चाहिँ अनसनदेखि लिएर विभिन्न कुराहरू मुलुकमा चाहिँ घटिरहेका घटनाहरू छन्, अरू धेरै योसँग गाँसिएका धेरै सवालहरू अहिले हाम्रो चाहिँ यो अन्तर्वार्ता क्रम आउला। त्यो कुरा गर्दाखेरि अलिकता चित्त बुझ्दो अवस्था छैन।
भनेपछि जस्तो यही विषयमा जोडिहाल्न मन लाग्यो, डाक्टर गोबिन्द के.सी.को एकदमै अनसन धेरै पटक अगाडि आइसकेको छ, पक्ष विपक्षमा पनि आवाजहरू उठे, त्यो आफ्नो ठाउँमा रह्यो। डाक्टर साहबले चाहिँ पक्ष विपक्ष भन्दा पनि खासमा उहाँको अनसनको औचित्यता साँच्चै के थियो अथवा थिएन अथवा के थियो त, यो विषयमा अलिकति राखिदिनुहोस् न कुराहरू।
यो के छ भने गोबिन्द के.सी जुन एउटा उहाँले शिक्षा स्वास्थ्य अथवा चिकित्सा शिक्षामा देखेका विकृति विसङ्गतिका विरुद्धमा उहाँले जुन आवाज उठाउनुभयो र त्यो आन्दोलन, त्यो अनसनका मागहरू थपिँदै गएर अहिले पछिल्लो समयमा यहाँलाई थाहा छँदैछ लोकमान सिंह कार्कीको पनि महाभियोग लाग्नु पर्दछ भनेर पनि उहाँले आठौँ अनसन गर्नुभएको अवस्था। भन्दाखेरि के भने यो सम्पूर्ण कुराहरू 100% गोबिन्द के.सी.का मागहरू पुरा हुन्छन्, हुन सक्छन्, अथवा तिनको सान्दर्भिकता छ भन्न चाहिँ म दावा गर्न सक्दिनँ। किन भन्दा कुनै पनि व्यक्ति भगवान् होइन, कति कुरा इमोसनसँग गाँसिएका कुराहरू होलान्, कति इगोका कुरा पनि हुन सक्दछन्। तर समग्र रूपमा उहाँले चिकित्सा क्षेत्र रहेका विकृत विसङ्गतिहरू जस्तो यो निजीकरणको नाममा रातारात धेरै चाहिँ निजी मेडिकल कलेजहरू खोल्दै जाने अथवा तिनमाथि राज्यले कुनै पनि अनुगमन नगर्ने, अनियन्त्रित छोडिदिने, सर्वसाधारण जनताहरू, आर्थिक विपन्नतामा चाहिँ गुजिएका जनताहरू अथवा चाहिँ दूरदराजका मान्छेहरू, दुर्गममा रहेका मान्छेहरू चाहिँ त्यो स्वास्थ्य र यो शिक्षाबाट वञ्चित रहेको अवस्था रहेको हुनाले तिनले पाउनु पर्दछ भन्ने जुन उहाँको जुन यो एक किसिमको चाहिँ महत्त्वपूर्ण कडी हो, जुन कुरा, त्यो सवाल चाहिँ महत्त्वपूर्ण कुरा छ। र त्यो सँगसँगै के भने राज्यले समय निरूपण गर्न सकेन। जस्तो यहाँलाई भनौँ, पहिला यहाँले चाहिँ गोबिन्द के.सी.ले चाहिँ चिकित्सा अध्ययन संस्थान नेपालको एकमात्र पुरानो मेडिकल कलेज भनेर हामीले जुन भन्दछ महाराजगञ्ज क्याम्पस, त्यहाँ रहेका विकृत विसङ्गतिको उहाँ उजागर गर्दै जानुभयो र त्यहाँ चाहिँ रहेका चाहिँ विकृत विसङ्गतिको भ्रष्टाचारको बारेमा उहाँले चाहिँ उजागर गर्ने क्रममा राज्यले तिनको निरूपण गरेन, वास्ता गरिएन। त्यसले गर्दा जति जति चाहिँ नि उहाँमाथि चाहिँ नि उपेक्षा गरियो त्यति त्यति उहाँका मागहरू बढ्दै गए र त्यति त्यति त्यो झन्झन उहाँको आन्दोलन झन्झन सशक्त भएर गएर जनताले, सर्वसाधारण जनतालेदेखि लिएर देशका बुद्धिजीवी मान्छेहरूले, सञ्चारकर्मीहरूबाट उहाँले सहयोग पाइरहनु भयो र ती समस्याहरू ज्यूका त्यही रहे। तर के हो भने राज्यले पटक पटक उहाँ सम्झौता पनि गर्यो, सहमति पनि गर्यो उहाँको अनसन तोड्नका लागि। तर ती सम्झौताहरू चाहिँ सरकारले गरेका सहमतिहरू फगत उहाँको अनसन तोडाउन लागि मात्रै भएको प्रतीत भयो र कुनै पनि कार्यान्वयन भएन। भन्न खोजेको राज्यले कुनै पनि खालको राम्रो नियत राखेन। र पछिल्लो समयमा त के भइदियो भन्दा झन् उहाँले राखेका कुराहरू जसलाई चाहिँ नि राज्यले सम्बोधन गर्नुपर्ने बाध्यता भएको स्थिति थियो, जसका लागि चिकित्सा शिक्षा आयोग गठन भएको अवस्था थियो र चिकित्सा शिक्षा आयोगको चाहिँ सिफारिस अनुसार राष्ट्रिय चिकित्सा नीति बनाउनुपर्छ, ऐन बनाउनु पर्दछ भनेर उहाँले जुन आवाज उठाउनुभयो त्यो क्रममा चाहिँ अगाडि बढिरहेको अवस्था थियो र केही न केही उहाँको अनसनका मागका कारणले गर्दा र चिकित्सा सङ्घको पनि माग रहेको हुनाले नेपाल चिकित्सा सङ्घले पनि उहाँलाई समर्थन गरेकै हो अथवा हिजोका दिनमा नेपाल चिकित्सक सङ्घले चाहिँ उहाँको आन्दोलनलाई सहयोग मात्रै गरेको होइन कि उहाँका सवालहरू उठाएको पनि हो। तर भइदिएको अवस्था भन्दाखेरि लोकमान सिंहले चाहिँ अख्तियार माध्यमबाट चाहिँ दुरुपयोग गर्दै उहाँले चाहिँ अनावश्यक रूपमा हस्तक्षेप गरिदिनु भयो र त्यसले गर्दा उहाँले चाहिँ यो सँगसँगै यो चिकित्सा शिक्षा सुधार गर्नको लागि ठुलो बाधक त यो अख्तियार अनुसन्धान आयोग पो रहेछ, यो चाहिँ लोकमान सिंह प्रवृत्ति पो रहेछ भन्ने हिसाबले गर्दा उहाँले योसँग गाँसेर त्यो मागको प्रस्ताव पनि ल्याउनु भयो र त्यहाँसम्म रहेको अवस्था छ। त्यसले मैले समग्रमा भन्नुपर्दा के भने उहाँका कुरा 100% लागू हुन्छन् भन्ने होइन, तर मूलभूत जुन उहाँले उठाउनुभएको सवालहरूलाई समाधान हुनै पर्दछ भन्ने कुरा हो।
जस्तो अब कतिले के भन्छन् भने लोकमान सिंह कार्कीको कुरालाई उठाउन आवश्यक थिएन होला, तर उहाँले त्यो विषयलाई नै उठाउनु भयो र उहाँको त्यो विषयलाई अन्य राजनीतिक दलले इस्युको रूपमा उठाइदिएर यो घटनासम्म आइपुग्यो भन्नेहरू पनि छन्। कसरी लिने यसलाई चाहिँ?
यो के भने अब मान्छेको चाहिँ स्वार्थ विभिन्न किसिमले गाँसिएको छ।
हजुर
जस्तो डाक्टर गोबिन्द के.सी त कुनै स्वार्थ रहित, पूर्वाग्रह रहित, अहमता रहित व्यक्ति हो। उहाँसँग कुनै पनि प्रकारका अन्तर्निहित रूपमा उहाँसँग कुनै किसिमको त्यस्तो लोभ, लालच, ईर्ष्या, स्वार्थ केही पनि छैन। उहाँ अनिकेत भन्छन् गीतामा, त्यस्तो व्यक्ति हो।
हजुर।
तर के भनेदेखि पछिल्लो समयमा हिजो चाहिने राजनीतिक पार्टीहरूले गोबिन्द केसीका मागहरूप्रति बिल्कुलै व्यवस्था गरेको अवस्था थियो। कस्तो छ भन्दा अनसन तोड्नको लागि केवल 3 जना मात्रै सांसदले प्रस्ताव दर्ता गरेको अवस्था पनि उहाँले अनसन तोड्ने भनेर उहाँले माग राख्नुभएको त्यो पनि कुरा हुन सकेन। 3 जना सांसदहरू पनि उपस्थित भएर चाहिँ यो संसदमा चाहिने अविश्वासको प्रस्ताव अथवा महाअभियोग प्रस्ताव चाहिने का लागि दर्ता गर्नको लागि पनि व्यक्तिहरू नभेटिएको अवस्था थियो। किन भन्दाखेरि जहाँसम्म मलाई लाग्दछ सांसदहरूको आफ्ना बाध्यताहरू होलान् अथवा सांसदहरूसँग त्यस्तो खालको थोरै व्यक्तिहरू, केही व्यक्तिहरू मात्रै चाहिँ उहाँका पक्षमा उत्रिँदाखेरि अथवा लोकमान सिंह कार्कीका विरुद्धमा उत्रिँदाखेरि चाहिँ उनीहरू चाहिँ एउटा अख्तियारको त्यो किसिमको चाहिने अख्तियारमाथि कारवाहीको भागीदार भन्छ कि भन्ने खालको उहाँहरूसँग डर त्रास थियो होला। तर भइदियो के भन्दा पछिल्लो समयमा चाहिँ अब के भयो थाहा भएन, तर हिजोसम्म चाहिँ लोकमान सिंह कार्कीलाई बचावट गर्नुपर्छ, लोकमान कार्कीको चाहिँ मागको प्रस्ताव वाहियात हो, यो गोबिन्द केसीको मागलाई चाहिँ कुनै पनि हालतमा स्वीकार गर्न सकिन्न भन्दा भन्दै पनि पछिल्लो समयमा हठात रूपमा अनायास रूपमा जुन ल्याइयो त्यो ल्याउनु आफैमा चाहिँ एउटा सकारात्मकै हो जस्तो मलाई लाग्दछ। तर गोबिन्द केसीले यो उठाउँदाखेरि किन चाहिँ यस्तो महाभियोग जस्तो प्रस्ताव किन उठाउनु भयो उहाँले, जुन कुरा चाहिँ सम्भवै छैन, संसदमा सन्निहित कुरा थियो, जुन कुरा चाहिँ पास हुन धेरै सम्भावना छ, यस्तो कुरालाई असम्भव प्राय लाग्ने जस्तो कुरालाई किन गोबिन्द के.सी उठाउनु भएको होला, यो कुरा अलिक कठिन पो हुन्छ कि, यस्तो चाहिँ गाँसिँदाखेरि भोलिमा प्राप्त उपलब्धिहरू पनि गुम्ने हुन् कि भन्ने डर त्रास हामीमा पनि थियो। मैले पनि त्यो कुराहरू पटक पटक सञ्चार माध्यममा त अभिव्यक्ति गरेको थिएँ, तर सत्य चाहिँ सत्य हुँदो रहेछ। एउटा सत्याग्रहीमाथि गरेको व्यवहारहरू चाहिँ को फल पनि उहाँले पाएको जस्तो मलाई लाग्दछ। किनभने सत्याग्रहीप्रति चाहिँ जुन किसिमको दुर्व्यवहार भयो, उहाँप्रति चाहिँ लान्छना लगाइयो, त्यो कारणले पनि मलाई लाग्दछ यसको प्रतिफल पनि अहिले चाहिँ लोकमान सिंह प्रवृत्तिले भोगेको हुनुपर्दछ जस्तो मलाई लाग्छ।
पक्कै पनि हामी यो कार्यक्रम विशेषसँगै रहिराखेका छौँ र आज हामीले डाक्टर ढुण्डीराज पौडेल सँग समसामयिक विषयवस्तुमाथि कुराकानी गरिरहेका छौँ। समग्र नेपालको चिकित्सा क्षेत्रका उहाँ जानकार समेत हुनुहुन्छ, सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थासँग उहाँ आबद्ध पनि हुनुहुन्छ। त्यो भएको हिसाबले पनि उहाँसँग गरिएको कुराकानी निकै महत्त्वपूर्ण भइराखेको छ होला भन्ने हामीले विश्वास पनि लिएका छौँ। अब कुराकानीलाई अगाडि बढाउन चाहन्छु। जस्तो डाक्टर साहब, तपाईँ चाहिँ चितवनमा नै रहने गर्नुहुन्छ, विभिन्न कार्यक्रममा सहभागी पनि भइराख्नुहुन्छ। अब चितवन मेडिकल सिटीको रूपमा विकसित भइरहेको छ भनेर चाहिँ भन्ने सुनियो र धेरै अस्पतालहरू पनि खुलेका छन्। के साँच्चै चितवन मेडिकल सिटीकै रूपमा विकसित भइरहेको हो अथवा यो सम्भावना छ, के देख्नुहुन्छ तपाईँ?
यो के भने चितवन जिल्ला भनेको नेपालको भौगोलिक रूपमा पनि र अरू विविध कारणले गर्दा, राजनीतिक कुराहरूले, सचेतनाका कुराहरूले गर्दा पनि चितवन जिल्ला नेपालको हब भन्छ नि, त्यो रूपमा स्थापित भएको त छ।
हजुर हजुर।
चिकित्सा बाहेक शिक्षाको सवालमा अथवा यहाँका चाहिँ घर घडेरीहरूको भाउ बढेर चाहिँ अहिले देखिहाल्नु भएको छ कस्तो स्थिति छ होइन। त्यस्तै प्रकारले चाहिँ घरहरू बन्दैछन्, निर्माण हुँदैछन्। एउटा चाहिँ त्यस्तै प्रकारले कुखुरा पालन व्यवसाय पनि फस्टाउँदो अवस्थामा रहेको छ। कृषि क्षेत्रमा त्यो अगाडि नै छ। फलफुलहरूमा अहिले पछिल्लो समयमा तरकारी खेतीहरू जताततै मान्छेहरूले चाहिँ चितवनबाट ठुलो मात्रामा चाहिँ तरकारीहरूले काठमाडौँले चाहिँ आवश्यकता भर्ती गरेको अवस्था छ। तर केही कुराहरूमा चाहिँ जस्तो यहाँले भन्नुभयो नि त कि के यी कुरामा राज्यले चाहिँ राम्रो व्यवस्थित भएका हुन् कि स्वतःस्फूर्त भएका हुन् त, अथवा जस्तो यहाँले अघि भनिहाल्नुभयो अस्पतालहरू धेरै खुलेका छन्, मेडिकल कलेजहरू दुईवटा भए, धेरै चाहिँ प्राइभेट अस्पतालमा पनि खुलेका छन् भन्दा अथवा क्यान्सर अस्पताल पनि छ, केही राज्यद्वारा नियोजित प्लान हुन् त भन्दा मलाई लाग्दछ यो मेडिकल सिटी भन्ने शब्द नै अमूर्त छ, मलाई त्यस्तो लाग्दछ। किनभने कुनै नेपाल सरकारले अवधारणा लिएर भरतपुरलाई अथवा चितवनलाई चाहिँ एउटा मेडिकल सिटी बनाउनु पर्दछ भनेर कुनै प्लान गरेर नियोजित रूपमा कुनै एउटा चाहिँ व्यवस्थित भएर आएको होइन। यो स्वतःस्फूर्त के भने मेडिकल हब भयो, जनताको चाहिँ व्यापक रूपमा चाहिँ यहाँ आवाजात बढ्यो, भूकम्पका कारणले गर्दा पनि मान्छेहरू ओहिरिएको अवस्था, मधेस आन्दोलनले पनि ओहिरिएको अवस्था, विविध कारणले गर्दाखेरि चाहिँ र यहाँको चाहिँ सहजता, हिँड्नको लागि सहजता, यात्राको सुविधा र पूर्व मेचीदेखि महाकालीसम्मको बिचमा त्यति मात्र नभइकन राजधानी जानेलाई चाहिँ एउटा राजधानी जाने प्रवेश बिन्दु, प्रवेशद्वार जस्तै रहेको अवस्थामा चाहिँ यो स्वतःस्फूर्त रूपमा चाहिँ अस्पतालहरू खुले, मेडिकल कलेजहरू खुले, तर राज्यबाट त्यस्तो खालको व्यवस्थित भएको जस्तो मलाई लाग्दैन। यो अमूर्त, यो मेडिकल सिटी भने अमूर्त कुरा हो। र अब चाहिँ वास्तवमा भन्ने हो भने राज्यले भोलि बिहान चाहिँ संहिताको अवधारणामा यो मुलुक कसरी जाने हो, तिनीहरूको हैसियत के हुने भन्ने त ठेगान छैन। यो केन्द्रीय स्तरको अस्पतालहरूमा को अवस्था कुन रहने हो, अथवा मेडिकल कलेजलाई चाहिँ कुन रूपमा चाहिँ व्यवस्थित गर्ने हो, कुन किसिमको चाहिँ अनुगमन गर्ने हो, राज्यले कुन रूपमा अगाडि बढाउने हो भन्ने कुरा त हामीलाई थाहा छैन, किनभने अझै पनि त्यो किसिमको चाहिँ व्यवहारमा आउन बाँकी नै छ। तर जुन यहाँले भन्नुभयो, समसामयिक प्रश्न सोध्नुभयो कि मेडिकल यो सिटी भन्ने कुरा एउटा हबको रूपमा चाहिँ विकसित त भयो, तर यो अमूर्त जस्तो देखिन्छ, राज्यबाट कुनै किसिमको व्यवस्थित भएर आएको होइन।
कुराकानीको भाषामा आइपुग्यो, तर त्यो हुने नहुने एकदमै अनिश्चित जस्तो पनि छ। जस्तो अब यो फाइदा बेफाइदाका कुराहरू पनि हरेक कुरासँग जोडिँदा रहेछन्। अब चितवन यदि मेडिकल सिटीको रूपमा विकसित भयो भने फरक पाटो होला, अथवा अहिलेको कन्डिसनमा जुन अस्पतालहरू खुलेका छन् यसले यहाँका जनतालाई दिएको सुविधा के हो जस्तो लाग्छ त डाक्टर साहब हजुरलाई?
हजुर, त्यो पनि फेरि त्यही कुरा आउँछ। मैले यहाँलाई भने नि त, जस्तो कागलाई बेलपाको हर्षने बिस्मात भने जस्तै गरी सर्वसाधारण जनताहरू, गरिब जनताहरू, निमुखा जनताहरू, विपन्न नागरिकहरूले सुविधाबाट वञ्चित भएको अवस्था छ कि छैन, अथवा तिनका लागि विशेष व्यवस्था गरिएको छ कि छैन। हुन त चाहिँ यो नेपाल सरकारले अथवा स्वास्थ्य मन्त्रालयले के भनेको थियो भने पहिला नै एउटा नियम बनाएको थियो, निजी संस्थाहरूले पनि 10 देखि 20% सम्म चाहिँ निःशुल्क दिनुपर्ने, शल्यक्रियादेखि लिएर मेडिकल कलेजहरूले पनि निःशुल्क शय्या दिनुपर्ने भन्ने नियम त थियो, तर त्यो कुरो कार्यान्वयन भएको अवस्था छैन। अहिले हिजो मात्रै मैले समाचारमा हेरेँ, वर्तमान स्वास्थ्य मन्त्री गगन थापाले चाहिँ नि 2070 सालको त्यो नियमअनुसार प्रत्येक निजी संस्थाहरूले अब चाहिँ 10% तोकिएको 10% चाहिँ सेवा दिनुपर्दछ, निःशुल्क दिनुपर्दछ, रेकर्ड राख्नुपर्दछ, देखिने गरी चाहिँ त्यसको प्रमाणित गर्नुपर्दछ भनेर उहाँले चाहिँ आदेश जारी गर्नुभएको छ। यो लागू भयो भने केही न केही मात्रामा जनताले सहयोग सुविधा पाउलान्, होइन भनेदेखि चाहिँ निजी संस्थाहरू धेरै खोलेर एउटा किसिमको चाहिँ व्यापार बढ्ला, व्यवसाय बढ्ला, जनताले सेवा त पाउने भए त्यो राम्रो कुरा हो। फेरि मैले यसको विपक्ष कुरा गरेको होइन, म के भनेको निजीको साथसाथै सार्वजनिक संस्थाहरू पनि त्यही किसिमले अगाडि बढ्नु पर्यो, त्यही किसिमले चाहिँ सर्वसाधारण जनताले सेवा पाउनु पर्यो। आर्थिक रूपमा चाहिँ विपन्नहरूले पनि सेवाबाट वञ्चित हुनु भएन। किन नेपालको संविधानले के भन्छ, 2072 को संविधानले के भन्छ भन्दा प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित गर्ने छैन भनिएको छ, आकस्मिक सेवाबाट वञ्चित गरिने छैन भनिएको छ। त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अथवा एउटा मान्छे हिँड्दा हिँड्दै उसलाई चाहिँ असाध्य रोग लाग्यो, तुरुन्तै उपचार भएन भने उसको मर्ने अवस्था रह्यो र सरकारी अस्पतालमा त्यो सुविधा छैन भने त्यसले चाहिँ पैसाको अभावमा, आर्थिक अभावमा उसले चाहिँ अकालमा जीवन उत्सर्ग गर्नुपर्ने अवस्था रहन्छ। त्यो चिजको जिम्मा राज्यले लिनु पर्यो। अथवा प्रत्येक कुनै पनि प्रकारको आकस्मिक सेवा चाहिँ निःशुल्क हुनुपर्दछ भनेर मैले पटक पटक यो कान्तिपुरदेखि लिएर नागरिकमा लेख पनि निकालेको हो, संविधानमा यो कुरा उल्लेख हुनुपर्दछ भनेर मैले घचघच्याए पनि हो र अहिले पनि त्यो कुराहरूलाई चाहिँ मैले उजागर गरिरहेको छु। त्यो कुरालाई चाहिँ सँगसँगै जानुपर्दछ भन्न खोजेको एउटा हब हुँदाहुँदै विभिन्न किसिमको चाहिँ यो चकाचौँध सँगसँगै गरिब जनताहरूको प्रति पनि न्याय हुनुपर्दछ भन्ने मेरो धारणा हो।
जस्तो डाक्टर साहब एउटा विकृति पनि एउटा के देखिया छ भने जस्तो तपाईँ सरकारी अस्पताल, देशकै सबैभन्दा ठुलो वीर अस्पतालसँग पनि आबद्ध हुनुहुन्छ। जस्तो चितवनको हिसाबमा भन्यो भने पूर्व चितवनमा रत्ननगर अस्पताल छ, त्यसै गरी भरतपुर अस्पताल छ। तर पनि कोही बिरामी भयो भने चाहे त्यो एम्बुलेन्सवाला होस्, जस्तो कहीँ दुर्घटना भयो भने सिधै प्राइभेट हस्पिटल लगिन्छ। अलिकति त्यहाँनिर यो आजकल कमिसनको पनि कुरा आउन थाल्यो भन्ने पनि सुनिया छ होइन, बुझिया छ। अब किन चाहिँ सरकारी अस्पतालबाट नै डाइरेक्ट रिफर गरेर प्राइभेट हस्पिटलमा लाने प्रचलन पनि बढाएको छ भनिन्छ। अब यसलाई कसरी हेर्ने डाक्टर साहब, यो कसरी निर्मूल हुन सक्ला त, के लाग्छ हजुरलाई?
यसमा तिनटै पक्षको चारवटा पक्षको जिम्मेवारी छ। पहिलोको राज्यले, मैले यहाँलाई अघि निवेदन गरेँ नि त, असाध्य अथवा आकस्मिक रोग लागेको अवस्थामा ती बिरामीप्रति कुनै पनि किसिमको चाहिने पूर्वाग्रह नराखिकन तिनको शोषण नहुने गरी उनको निःशुल्क रूपमा सेवा प्रदान गर्नुपर्दछ। र त्यो जहाँ जुनसुकै ठाउँमा उपचार भएको भए राज्यले कम्पन्सेसन भन्छ नि, क्षतिपूर्ति त्यो दिनुपर्छ। त्यो कुरा चाहिँ संविधान अनुसार चाहिँ ऐनमा उल्लेख गरेकै हुनुपर्दछ। त्यो हुने बित्तिकै कमिसन तन्त्र कुराहरू चाहिँ जहाँसम्म चाहिँ केही न केही अथवा न्यूनीकरण गर्न सकिन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा जनतामा सचेतना, जस्तो मान्छेहरू चाहिँ अलिकता यो मेरो स्वास्थ्य सेवा पाउने अधिकार, आकस्मिक सेवा पाउने अधिकार मेरो अधिकार हो भनेर सरकारी संस्थाप्रति पनि, जस्तो यहाँले अघि भन्नुभयो नि, वीर अस्पताल ठुलो होइन, अहिले चाहिँ बेड शय्या सङ्ख्याको हिसाबले भन्ने हो भने नेपालको सबैभन्दा ठुलो सरकारी अस्पतालहरूको भरतपुर अस्पताल हो, जहाँ अहिले 500 बेड जति फङ्सनिङ छ। वीर अस्पतालमा चाहिँ 400 बेड जति मात्रै छ। भन्दाखेरि त्यस हिसाबले चितवनवासी हुनुको नाताले मलाई गर्व के छ भनेदेखि हाम्रो भरतपुर रहेको अस्पताल भनेको नेपालको सबैभन्दा ठुलो र सबैभन्दा बढी शय्या भएको अस्पताल हो। त्यसले गर्दा त्यो अस्पतालको स्तरोन्नति हुनु पर्यो, जनताहरू पनि त्यस संस्थाप्रति विश्वास जागृत हुनु पर्यो। एउटा त्यो रह्यो। त्यो तेस्रो पक्ष भनेको हामी चिकित्सकहरू, हामीले आफ्नो दायित्व के भने यो के हुन्छ भने हुन त हरेक कुरा चाहिँ गीतामा भन्छ नि त, हरेक कुरा चाहिँ ज्ञानमा गएर समाप्त हुन्छ भने जस्तै गरी हरेक कुराको मुलुकका हरेक पक्षहरूमा चाहिँ केमा निहित हुँदो रहेछ भन्दा यो राजनीतिमा नियुक्त हुँदो रहेछ। त्यसले गर्दा राजनीति जबसम्म सुध्रिन्न, राजनीति जबसम्म प्रतिबद्ध रहन्न, तबसम्म जनताले चाहिँ खासै हरेक पक्षका मुलुकका हरेक विषयहरू चाहिँ पक्षहरूमा सुधार आउन मुस्किल पर्दो रहेछ। त्यसले गर्दा पहिलो कुरो राजनीति प्रतिबद्धता नै हो। तर पनि एउटा चिकित्सक भएको नाताले हामीले चाहिँ जसरी एउटा राजनीतिज्ञहरूले चाहिँ आफ्नो राजनीतिलाई चाहिँ पेसा बनाएको अवस्था छ, त्यसै गरी चिकित्सकहरूले पनि यो हाम्रो पेसा मात्रै होइन, हाम्रो सेवा पनि हो भन्ने खालको सोच्नु पर्यो। जस्तो राजनीति निस्वार्थ सेवा हुनुपर्नेमा पेसा जस्तो भयो, अथवा चिकित्सा सेवा चाहिँ नि सेवा रहनुभन्दा पनि सेवा पक्ष गौण भएर सेवापत्र तिरोहित भएर अहिले चाहिँ नि बढी मात्रामा यो पेसा जस्तो प्रतीत भइरहेको छ। त्यसले गर्दा यो चिकित्सा सेवामा सुधार गर्नु पर्यो। हामी चिकित्सकहरूमा पनि त्यो किसिमको मानवीय भावना उजागर हुनु पर्यो, हामीमा सेवाभाव बढी हुनु पर्यो। त्यो एउटा त्यो पक्ष रह्यो। त्यस्तै चौथो पक्ष भनेको चाहिँ मुलुकको सबैभन्दा बढी जिम्मेवार पक्ष भनेको सञ्चार संयन्त्र, सञ्चार माध्यम हो। सञ्चार माध्यमहरूले पनि चिकित्सा सेवासँगका सवालहरूलाई राम्रोसँग उठान गर्ने, त्यसलाई चाहिँ सही रूपमा सम्प्रेषित गर्ने, गलत कुराहरूलाई सम्प्रेषित नगर्ने, भावावेशमा आएर कुनै पनि कुराहरू चाहिँ सम्प्रेषित नगर्ने, कुनै पनि कुराको घटना घट्ने बित्तिकै गहिराइमा गएर त्यसको पत्ता लगाएर कुनै घटना घट्ने बित्तिकै त्यस किसिमको सत्यमा आधारित तथ्यमा आधारित समाचारहरू सम्प्रेषित गर्ने हो। यी चारवटै पक्ष बराबर दायित्व छ र यी चारवटै पक्षको राम्रो किसिमको संयोजन हुन सक्यो भने मलाई लाग्छ शिक्षा स्वास्थ्यमा सुधार गर्न सकिन्छ।
जस्तो डाक्टर साहब, अब अहिले सरकारी अस्पतालमा अब डेलिभरी केसकै कुरा गरौँ, त्यहाँको निःशुल्क उपचारदेखि लिएर त्यसै गरी विभिन्न चाहिँ दिएर उपहार जस्तो दिएर पनि पठाउने प्रचलन छ अथवा, तर पनि आम मानसिकतामा सरकारी अस्पताल चाहिँ के जानु, त्यहाँ त राम्रा डक्टर पनि हुँदैनन् अथवा चाहिँ सेवा सुविधा पनि छैनन् भन्ने मानसिकता चाहिँ विकसित भएको छ। अब बिस्तारै कम होला, आफ्नो ठाउँमा छ, तर के साँच्चै सरकारी अस्पतालहरूमा चाहिँ केही डक्टरै नभएको अथवा सेवा सुविधै नभएर त्यस्तो सोचिया हो कि पहिलेदेखिको भ्रम हो? यसलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
यो नेपालको सरकारी अस्पतालहरू मध्येमा मैले तपाईँलाई आत्मालोचना नै गर्छु, यसलाई मलाई भन्न कुनै हिचकिचाहट छैन कि 60 देखि 70% त फङ्सनै छैनन् अस्पतालहरू, तर केही 20 देखि 30% अस्पतालहरू चाहिँ नि फङ्सनल अवस्थामा छन्। त्यसमध्येमा एउटा हामी चितवनवासी हुनुको नाताले मलाई घमण्ड के छ भने, हामीलाई गर्व र आत्मसन्तोष के छ भने भरतपुर अस्पताल राम्रोमा पर्दछ अहिले सेवाको हिसाबले। त्यो चाहिँ जस्तो हुन त प्रत्येक व्यक्तिले काम गरेको कुरालाई म जिम्मेवारी लिन सक्दिनँ, तर पनि तुलनात्मक रूपमा सापेक्ष रूपमा भन्ने हो भने भरतपुर अस्पतालमा केही न केही सेवा राम्रै छ। भरतपुर अस्पतालमा जनताको विश्वास पनि छ, बिरामीको चाप पनि छ। हिजो म चाहिँ गएर त्यहाँ हेर्दाखेरि त्यत्रो 500 बेड जति भइसक्यो, अझै पनि मान्छेहरू चाहिँ भुइँमा सुत्न तयार। इभन राम्रै आर्थिक अवस्था भएका मान्छेहरूले पनि भरतपुर अस्पतालप्रति विश्वास छ मान्छेको। त्यस अर्थमा चाहिँ नि भरतपुर अस्पताल केही मात्रामा अपवाद रहेको छ, तर अझै सुधारका चाहिँ गुन्जाइसहरू छन्, सुधार धेरै गर्नुपर्नेछ, विकास धेरै गर्नुपर्नेछ, त्यो अझै पनि आवश्यकता चाहिँ छ। तर पनि भरतपुर अस्पताल त्यस अर्थमा चाहिँ अरूको तुलनामा, अरू सरकारी अस्पतालको तुलनामा राम्रै छ जस्तो मलाई लाग्दछ। र हाम्रो टाढीमा रहेको जुन अस्पताल पनि डाक्टर कृष्ण प्रसाद पौडेलको नेतृत्वमा जुन किसिमको यसले काँचुली फेर्दैछ अगाडि बढ्दै, यो पनि एउटा सन्तोषको विषय हो।
पक्कै पनि चाडपर्वहरू भनेका नेपालीहरूका धेरै नै हुन्छन्। चाडपर्व भन्ने बित्तिकै अब मानिसलाई के छ भने धेरै खाने, मिठो मिठो खाने होइन। अब आजकल एक्सर्साइजका कामहरू चाहिँ कमै हुने गरेका छन्। त्यो हिसाबले यो चाडपर्वमा चाहिँ धेरै प्रकृतिका चाहिँ रोगहरू चाहिँ देखिने गर्छन् क्या डाक्टर साहब। यो किन चाडपर्वमा चाहिँ मान्छेहरू चाहिँ चाडपर्व सकिए लगत्तै देखिने हो भनौँ न, अझ किन यस्तो बढी रोगी चाहिँ बने त नेपालको परिप्रेक्ष्यमा भनिदिनुहोस् न।
हजुर, चाडपर्वको बारेमा मलाई के भन्नु छ भने यो हामीले वास्तवमा यो चाडपर्व भनेको फगत उपभोगको लागि मात्रै उपयोग गर्न भएन। के हुन्छ भनेदेखि हाम्रो शरीरलाई हरेक कुराको वस्तु, कुनै पनि वस्तु चाहिँ शरीरलाई जब पोषण चाहिन्छ नि, त्यो चाहिँ क्रमशः रेगुलर रूपमा नियमित रूपमा चाहिने चिज हो। एकैचोटि धेरै खायो भने, जस्तो यहाँलाई सानो कुरा म निवेदन गरौँ, अल्कोहल जुन छ नि, अल्कोहल चाहिँ वास्तवमा म खान तर पनि म भन्छु कि थोरै मात्रा अल्कोहल राम्रै कुरा हो। जस्तो प्रत्येक दिन 30 ml चाहिँ अल्कोहलले शरीरलाई मुटुलाई बचावट गर्छ, तर त्यही अल्कोहल चाहिँ नि लगातार मान्छेले चाहिँ लिटर लिटर खायो भने उसको ठहरै मृत्यु पनि हुन सक्दछ। यदि उसको लिभर अलिकति कमजोर भएको अवस्था छ, मुटु कमजोर भएको अवस्था छ भने एकैचोटि धेरै मात्रामा अल्कोहल खायो भने मान्छे ठहरै जान सक्छ। त्यो टक्सीको काम, लिभर पनि ड्यामेज हुन्छ, टक्सीको काम गर्छ त्यही वस्तुलाई चाहिँ आगो जस्तै हो। त्यसैले गर्दाखेरि चाहिँ यसलाई लिमिट रूपमा खाने र चाडपर्वको नाममा जथाभावी कुराहरू खाइदिने, धेरै कुराहरू खाने एकैचोटि चाहिँ गर्दाखेरि शरीरमा चाहिने फोक्सोमा, कलेजोमा, मुटुमा, रक्त नसाहरूमा शरीरमा नकारात्मक असर पर्दछ। त्यसैले गर्दा चाडपर्वको नाममा अत्यधिक उपयोग गर्ने जुन प्रवृत्ति हाम्रो छ यसलाई चाहिँ नि वास्तवमा रोक्नै पर्दछ। जस्तो हामीले चाहिँ अहिले तिहार मनाउँ, चाड मनाउँ, यसो हेर्दाखेरि दसैँ भनेर विजया दशमी हो नि त। त्यो भनेको चाहिँ मासु काटेर खानु मात्रै भनेको होइन। त्यो भनेको के भनेदेखि विजयादशमी भनेको असत्यमाथि विजय हो, सत्यको विजय भन्ने प्रतिरूप हो। दीपावली भनेको चाहिँ नि एउटा अन्धकारबाट चाहिँ नि तमसोमा ज्योतिर्गमय भनेर भने जस्तै गरिकन अन्धकारबाट उज्यालोतर्फ जाने सूचक हो।
जाने हजुर।
यस्तो किसिमको चाहिँ हामीले अलिकता सांस्कृतिक रूपमा मेलमिलाप, एउटा आशीर्वाद, मान्यजनप्रति चाहिँ नि एक किसिमको आदरभाव प्रकट गर्ने, सानामाथि चाहिँ आशीर्वाद दिने अथवा चाहिँ विदेशमा रहेकाहरूको बिचमा गेट टुगेदर गर्ने हुनुपर्नेमा अब अहिले चाहिँ अलिक विकृतिहरू बढी, त्योभन्दा पनि विदेश भ्रमण गर्ने प्रवृत्ति बढेको छ। वास्तवमा भन्ने हो भने मलाई यो विदेश भ्रमण चाहिँ अरू बेलामा गरेर यता चाडपर्वको बेलामा त आफ्नै इष्टमित्रसँग, आफ्नै दाजुभाइसँग गाउँघरमा, जस्तो मलाई चाहिँ अब यहाँ विद्यालयमा अहिले पढेँ, यही विद्यालयमा टाढीको विद्यालयमा 8, 9, 10 क्लास पढेको थिएँ।
हजुर, एकदम भेटघाट हुने अवसर पनि हो।
अहिले मलाई आउँदाखेरि आनन्द लाग्छ। अब चाहिँ साथीभाइहरू भेटिन्छन्, कार्यक्रममा अन्तर्क्रिया गर्न सकिन्छ, कसको के कुराहरू एउटा प्रेरणा पनि लिएर चाहिँ गइन्छ, सद्भाव सदिच्छा लिएर गइन्छ, रमाइलो वातावरण छ नि त। अब यो छाडेर चाहिँ होइन अब कहाँ टाढी गइराख्नु, यता हङकङतिर चाहिँ उता थाइल्यान्डतिर घुम्न जाउँ भनेर चाहिँ सिङ्गापुरतिर जाउँ भन्दाखेरि के हुन्छ भने एक किसिमको चाहिँ झन्झन टाढा टाढा हुने, एउटा प्रेमाभाव नरहने, आत्मीयता नरहने किसिमको चाहिँ स्थिति रहन्छ। त्यसले गर्दा हाम्रो संस्कृतिको रूपमा आफ्नै गाउँघरमा बसेर, आफ्नै चाहिने परिवेशमा बसेर, आफ्नो हुर्केको ठाउँमा बसेर, आफ्नै आमा नानीहरूसँग, दाजुभाइ बुवा मुवाहरूसँग बसेर काम गर्दाखेरि उहाँहरूसँग चाहिँ चाडपर्व मनाउँदा रमाइलो हुन्छ। त्यसले राम्रो सकारात्मक सन्देश जान्छ, अर्को जेनेरेसनलाई पनि त्यसले एउटा राम्रो किसिमको चाहिने प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ।
हामी एकदमै अन्त्यतिर आइसकेका छौँ र अन्तमा जो यतिखेर अभियान टेलिभिजन हेरिराख्नु भएको छ अनि सामुदायिक रेडियो रेडियो अर्पण 104.5 मेगाहर्जमा हाम्रो आवाजहरू सुन्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई जाँदा जाँदै डाक्टर साहब के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, मलाई एउटा गर्व छ। हेर्नुहोस्, म काठमाडौँ प्रायः कहिले गाडी लिएर आउँछु होइन, जाँदाखेरि यहाँबाट जब म चाहिँ नि यो मुगलिनसम्म बाटो क्रस गर्दाखेरि अब मैले चाहिँ एफएम सुन्नु पऱ्यो। अब त्यसपछि त एक्लै भएको अवस्थामा लगाउँदा जहिले पनि अर्पणै रेडियो लाग्दो रहेछ। त्यो मैले मन पराएर हो कि अथवा त्यो आएको प्रष्ट सुन्दाखेरि मलाई हो टाढीको रेडियो अर्पण त यस्तो राम्रो रहेछ भनेर चाहिँ मलाई गर्व भयो। र यो रेडियो अर्पणले यो चाहिँ अर्पित मात्रै भएको छैन, जनताका लागि समर्पित मात्रै भएको छैन, यसले चाहिँ राम्रो एउटा ज्ञानको आलोकको सञ्चार गरेको चाहिँ नि, ज्ञानको आलोकको चाहिँ यसले सम्प्रेषण गरेको छ, उद्भासित गरेको छ, चेतना फैलाएको छ। लाग्छ यसको चाहिँ गतिविधिले मलाई लाग्छ यसले यो क्षेत्रका जनताहरूलाई ठुलो एउटा चाहिँ संचारको चाहिँ चेतनाको चाहिँ फैलावट गरेको छ। यस अर्थमा म यो रेडियो अर्पणको दीर्घ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो परिवारका सम्पूर्ण सदस्यहरूको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु र म प्रति मलाई पटक पटक बोलाएर चाहिँ नि यस अघि कार्यक्रममा पनि र आज पनि जुन मलाई यहाँ समय दिनुभयो यसको लागि म कृतज्ञता ज्ञापन गर्दै यो संस्थाको प्रगतिको कामना गर्दछु। दसैँ तिहार जस्ता पर्वहरू जुन आउँछन् जान्छन् यी समयहरूमा पनि एउटा राम्रो किसिमको चाहिँ वातावरण सिर्जना गरेको छ भन्दै यहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद सरलाई।
हस्, धन्यवाद।
आज हामीले कार्यक्रम यो विशेष कार्यक्रममा कुराकानी गऱ्यौँ डाक्टर ढुन्डीराज पौडेल, जो चिकित्सा क्षेत्रका ज्ञाता पनि हुनुहुन्छ, खास गरी नेपाल मेडिकल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, वीर अस्पतालका प्राध्यापक डाक्टर तथा वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ हुनुहुन्छ र त्यस्तै गरी रोटरी क्लब अफ रत्नगरको अध्यक्ष समेत हुनुहुन्छ र गाम्बेसी चेपाङ संरक्षण केन्द्रका प्रमुख सल्लाहकार संयोजक पनि हुनुहुन्छ। खास गरी चिकित्सा क्षेत्र र सामाजिक सङ्घ संस्थामा उहाँको उपस्थिति हामीले प्रशस्तै पाउन सक्छौँ। आजको कार्यक्रम विशेष तपाईँलाई पक्कै पनि मन पर्यो होला। समसामयिक विषयवस्तुमाथि रहेर हामीले विभिन्न समयमा यस्तै व्यक्तित्वहरूसँगको विशेष कुराकानी नै तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने भाइ रबिन भट्टलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।